स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा तपाईहरुले सिक्नुहुनेछ टेक्स्ट बेसिक इन HTML यी कुराहरू आज हामी सिक्नेछौँ। आजको यो प्रेजेन्टेसन चाहिँ हामीले यो बनाउँदा कभर गर्ने तरिका भनेको हेडिङ हेर्छौँ, प्याराग्राफ हेर्छौँ, लाइन ब्रेक हेर्छौँ, होराइजेन्टल लाइनहरू हेर्छौँ अनि एडिसनल टेक्स्ट इलिमेन्ट हेर्छौँ। अनि हजुरहरूले नजानेको कुराहरू तपाईँको यहाँ च्याटबट नै छ, यहाँ च्याटबटमा आएर सर्च गर्न सक्नुहुनेछ। तपाईँले यसरी नजाने कुराहरू यसरी सर्च गर्नुभयो भने तपाईँलाई यो च्याटबट देखिनको लागि चाहिँ हजुरहरूले लगइन गरेको हुनुपर्छ। अझ यहाँ पनि च्याटबटको फिचरले चाहिँ तपाईँहरूलाई एकदमै लर्निङमा चाहिँ एकदमै इजी बनाउँछ। नजाने कुराहरू यहीँ आउनुहोला, यसलाई सोध्नु होला, यसले सबै सिकाइदिन्छ। यो मैले बनाएको छु। अब तपाईँको इन्फर्मेसनहरू हामीले केही पनि लिक गर्दैन, स्टोर पनि हामी कहाँ हुँदैन। यसको सिधै सर्भरदेखि एसेस ल्याएको हामीले डिपसिककै हो सबै है, डिपसिक र कोन एआईको। त्यही भएर यो ढुक्क भएर इन्फर्मेसनहरू दिए हुन्छ है त। टेक्स्ट बेसिक इन HTML भनेर हाने मैले यहाँ, अब उसले पनि एन्सर दिन्छ। अनि आजको हामीले heading, paragraph, line break, horizontal line, additional text फर्मेटहरू हेर्छौँ। सुरुमा हेर्छौँ हाम्रो र हेर्छौँ हेडिङको हेर्छौँ है। हामीले सर्वप्रथम एच वानदेखि एच सिक्ससम्म रहेको छ। एच वान भनेको सबैभन्दा ठुलो हेडिङ रहेको छ, त्यस पछाडि एच सिक्स भनेको सबैभन्दा सानो, त्यसै गरी अब अरू भनेको ठुला ठुला रहेको छ। जस्तै यहाँ मेन टाइटल भनेको छ है, मेन टाइटल केमा रहेको छ? तपाईँको एच वानमा रहेको छ मेन टाइटल, यहाँ देखायो नि होइन। अनि त्यसै गरी एच टूमा के रहेको छ? सेक्सन टाइटल भनेको मेन टाइटलभन्दा अलिक सानो छ सेक्सन टाइटल होइन। यसै गरेर सानो सानो हुँदै हुँदै एच वानदेखि एच सिक्ससम्म पुगेको हुन्छ। अनि यो पुगेकोबाट चाहिँ तपाईँहरूले आफ्नो टाइटल, सब हेडिङहरू कसरी राख्ने भन्ने कुरा थाहा पाउनुहुनेछ। अनि हजुरहरूले यो सबै कुराहरू यहाँ मैले पढाएको कुराहरू डिस्क्रिप्सन बक्समा गएर क्लिक गर्नुभयो भने त्यहाँदेखि पनि आउनेछ है त। ल, त्यस पछाडि अर्को रहेको छ प्याराग्राफ। प्याराग्राफमा के छ? पी इलिमेन्ट युज गर्छ हामीले यो प्याराग्राफ लेख्नको लागि। यहाँ ओपनिङ र क्लोजिङ भयो नि होइन। अनि त्यसै गरी लाइन ब्रेकको पनि कुरा हेर्छौँ। पी इलिमेन्टले चाहिँ ब्लकहरू, टेक्स्ट प्याराग्राफहरूलाई चाहिँ अटोमेटिकल्ली एड गर्छ, जुन चाहिँ स्पेसिङभन्दा पछाडि एड हुन्छ र कन्टेन्टको रिडेबिलिटीलाई चाहिँ यसले बढाउने काम गरिरहेको हुन्छ। जस्तै paragraph, this is a paragraph of the text, it can contain the multiple sentence and is used to structure the content in a readable way. यसले चाहिँ यस कन्टेन्टहरूलाई चाहिँ रिडेबल वेमा चाहिँ गर्नलाई सहयोग गर्छ। यो चाहिँ प्याराग्राफहरू, जस्तै यो सबै प्याराग्राफ हो, यो हेडिङ भयो होइन, यो चाहिँ प्याराग्राफहरू सबै एकै नाचको हुन्छ है त। Can you tell me about PARAGRAPH in HTML? मैले यसरी सर्च हाने, अब आउँछ त्यहाँ यो के भएको। अनि यो चाहिँ इक्जाम्पल हो, how text paragraph are displayed भनेको छ। यसरी उसले दियो एआईले पनि है। तपाईँहरूले यो लगइन नगरेसम्म चाहिँ आउँदैन है यहाँ। जस्तै यहाँ आयो, अझ मैले बनाएको भन्दा राम्रोसित दियो होइन। जस्तै in HTML paragraph is one of the most important fundamental text element. You can use paragraph tag to define the paragraph text. हामी प्याराग्राफ ट्याग चाहिँ प्याराग्राफ टेक्स्ट डिफाइन गर्नको लागि युज गर्छौँ। मैले पनि त्यही भनेको थिएँ होइन। जस्तै यहाँ आयो example, this is the paragraph, it contain the block of the text in a full sentence or multiple sentence. Paragraph are used to structure content of the web page भनेको छ। Key characteristic, online span inline element, P is the block level element. This means you can start with the new line, जसको चाहिँ फुल वाइथ भएको कारणले गर्दा न्यू लाइनदेखि नै हुन्छ। अटोमेटिक स्पेसिङहरू चाहिँ सजिलो तरिकाले, जस्तै मार्जिन र प्याडिङको सिस्टमहरू हुन्छ, त्यो हामीले पछि कुरा गर्छ, त्यो भयो। अनि no need for extra line break, line ब्रेकको लागि पनि बिआर ट्याग युज गर्नु परेन होइन। यही प्याराग्राफले नै यो गरिदिन्छ भनेको। You don't need to between line inside HTML will handle it. यहाँ छ यो प्याराग्राफ इक्जाम्पल, तपाईँले यसरी हेर्नुभयो। H1 to H6 heading element, strong B for bold text, EM for italic भयो होइन, italic size, BR for line break, यो चाहिँ भयो होइन। यहाँ पनि बिआर युज गरे, यी त्यही भएर लाइन ब्रेक भयो नि होइन। अब अर्को रहेको छ होराइजेन्टल।
यो चाहिँ हामीले अब अहिले चाहिँ प्याराग्राफको हेऱ्यो, अब चाहिँ बिआर लाइन ब्रेकको हेर्छ। लाइन ब्रेकको पनि हामी यहीँ सर्च हान होइन, लाइन ब्रेकको पनि यहीँ सर्च हान्यो भने अझ सजिलो तरिकाले आउँछ। तपाईँले यो यहीँ एआईकोबाट यता पढ्दै यता गर्दै पनि गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्ने सिस्टम पनि हामीसँग छ होइन, त्यही भएर त्यो सजिलो हुन्छ। लाइन टेक्स्ट हुन्छ। यसै गरी this is the line text BR with line break in between P भनेको छ। This is the line of the text with a line break between भनेको छ नि होइन। लाइन ब्रेक गर्यो बिआरले। अब यहाँ के भनेको छ यहाँ नि हेर्नुपर्छ। लाइन टेक्स्ट ब्रेकले चाहिँ हेज not closing tag, योमा चाहिँ क्लोजिङ ट्याग बिआर ट्यागको क्लोजिङ ट्याग भेटाउनु भयो त भेटाउनु भएन नि, ओपनिङ ट्याग मात्रै भयो, त्यो भयो। अनि how to use BR tag, त्यहाँ पनि this is the first time, this is the second time, अनि बिआर बिआर गऱ्यो भने इक्जाम्पलमा अब त्यो लाइन ब्रेक हुँदै हुँदै एचटिएमएलको इक्जाम्पल आयो नि होइन। वेयर टु युज बिआर, यो चाहिँ simple layout without using CSS भयो। इम्पोर्टेन्ट चाहिँ यो चाहिँ धेरै बढी युज गर्नु भएन होइन, युजिङ सिएसएस लेआउटहरूमा चाहिँ बढी युज हुन्छ है। सिएसएसको कुराहरू पनि हामी डिस्कस गर्छौँ, जस्तै क्रिएट अ लाइन ब्रेक अनि text break BR more text रहेको छ ल। अनि होराइजेन्टल लाइन रह्यो, होराइजेन्टल लाइनको पनि यहीँ सर्च हान। यसरी सर्च हान्यो भने तपाईँहरूले आनन्दले इन्फर्मेसन पाउनुहुन्छ, एकदमै सजिलो हुन्छ है। जस्तै सेक्सन 1 कन्टेन्ट भयो, सेक्सन 2 होराइजेन्टल लाइन भनेको के भयो, तेस्रो लाइन भयो, अनि भर्टिकल लाइन भनेको ठाडो भयो। सेक्सन 1 कन्टेन्ट होराइजेन्टलमा भयो, एचआर युज गरेपछि यहाँ लाइन आयो होराइजेन्टल होइन। त्यसरी सेक्सन 2 कन्टेन्ट आयो, एचआर ट्यागले यो गर्यो यहाँ, त्यसरी प्याराग्राफ ट्याग युज गर्यो, प्याराग्राफ लेखियो है। अनि यहाँ के भनेको छ यहाँ पनि हेरौँ, एचआर ट्यागले चाहिँ यसो इमेज बिआर भयो होइन। यो चाहिँ अब होराइजेन्टल लाइनमा चाहिँ हामीले इमेजहरू प्लेस गर्नको लागि भयो। न्यू पार्ट अफ the डकुमेन्टहरू, की क्यारेक्टरिस्टिक डिफर एपियरेन्स, अनि त्यसै गरी थर्मेटिक ब्रेक रहेको छ। अनि इक्जाम्पल आउटपुटमा फर्स्ट सेक्सन एचआर ट्याग रहेको छ। ल अर्को रह्यो एडिसनल टेक्स्ट इलिमेन्टमा स्ट्रङले चाहिँ बोल्ड टेक्स्ट भयो, अनि इएमले इटालिक साइज भयो, प्रीले चाहिँ pre formatted, code inline code snippet भनेको चाहिँ सानो सानो कुराहरू भयो। यहाँ देखाएको छ नि बोल्ड इटालिक टेक्स्ट भनेर देखाएको छ। अझ हामीले यसलाई अझ यहीँ हान्यो भने सर्च, तपाईँले नजाने कुराहरू पुरै यहीँ सर्च गर्नु होला, पुरै तपाईँको एसिस्टेन्ट नै हो यो चाहिँ, इनबिल्ट तपाईँको टिचर हो। आज मभन्दा राम्रो पढाइदिन्छ होइन। मैले त जानेको कुराहरू आफूले जति जाने त्यति बुझाउँदै बुझाउँदै आउने। एआई त कतिजनाको डेटा ट्रेन भएको हुन्छ नि त, त्यही भएर किटेको स्टाइलिङ सिएसएस एडिसनल टेक्स्ट इलिमेन्टमा चाहिँ हाम्रो स्ट्रङले चाहिँ render the text with strong importance usually बोल्डकोमा चाहिँ निकाल्छ भन्न खोजेको छ। अनि युज केसमा चाहिँ अनि इएमले चाहिँ इटालिकमा चाहिँ टेक्स्ट ल्याउँछ भन्यो, अनि अर्को बीले चाहिँ टेक्स्ट बोल्ड गराउँछ भन्यो, आईले चाहिँ इटालिकमा इटालिक साइज र इटालिक चाहिँ फरक हुन्छ है, इटालिक बनाइदियो जस्तै यहाँ युजफुल फ्लाइ this. अनि कोडले चाहिँ render the code that mono space font for displaying the programming state snippet, जस्तै यो कुराहरू हाम्रो स्निपिटहरू हुन्छ होइन, त्यो स्निपिटहरूको पनि पछि छलफल गर्छौँ। अनि preserve the space and the line break as they appear as the source भनेको छ। Use case for displaying the pre formatted टेक्स्टहरू pre formatted टेक्स्टको लागि युज भयो। अनि सब र सब रह्यो, अनि त्यसै गरी मार्क रह्यो, त्यसै गरी एभ्री रह्यो, अनि क्युले चाहिँ सर्ट इनलाइन कोटेसनको लागि ब्ल्याक कोट रह्यो, अनि साइट साइटेसनको साइट रह्यो, अनि strong emphasize importance bold strong important strong रह्यो, अनि यो चाहिँ इटालिकको लागि भयो होइन, इक्जाम्पल बोल्ड भयो नि होइन यता। अनि त्यसै गरी इटालिकको लागि कोड 1+1 गरेर कोड स्निपिटको लागि बढी युज भयो कोड चाहिँ। अनि सुपर स्क्रिप्ट इक्जाम्पल एक्सपोनेन्ट यहाँ यो चाहिँ मलाई पनि थाहा छैन है, सुपर स्क्रिप्ट केमिकल यो पनि थाहा छैन मलाई होइन। मार्क हाइलाइट टेक्स्टहरू हाइलाइट गर्नको लागि मार्क युज गर्नुभयो। एब्रिभिएसन भनेको चाहिँ लङ फर्मको कुराहरूलाई एब्रिभिएसन भन्छ। सर्ट लाइन कोटेसन यो चाहिँ कोटेसनको लागि युज भयो होइन। ब्लक कोड भयो, की टेक भयो यो। ल हजुरहरूले चाहिँ यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। समरीमा हेडिङ H1 देखि H6 सम्मको हाइरार्की हेऱ्यौँ, प्याराग्राफ हेऱ्यौँ, लाइन ब्रेक हेऱ्यौँ, अनि होराइजेन्टल लाइन हेऱ्यौँ। हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला है त। हस् त, धन्यवाद।